यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवती माताको जय होस्। हिजोको कथामा हामीले बृहत् श्री स्वस्थानी व्रत कथा अध्याय 27 अन्तर्गत चन्द्रावतीले भगवती स्वस्थानीको व्रत गरेर विभिन्न प्रकारले अनुष्ठान गरेर जागरण बसेको हामीले सुनेका थियौँ र नवराजहरू, राजा नवराज पनि आज स्वस्थानीले चढाएको रोटी नागनागिनीले पाएर नागनागिनीको समेत आशीर्वाद पाएर ती चन्द्रावतीलाई आज नवराजले लिन आइपुगेका कथाहरू हिजो हामीले सुन्यौँ। र आजको कथामा हामीले 28औँ अध्यायको अन्तर्गत रहेर गोमा, नवराजकी आमा गोमाको पूर्व वृत्तान्तको उपाख्यान सुन्न गइरहेका छौँ। ध्यान दिएर श्रद्धापूर्वक सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संजोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश हुनेछ भनेर व्रतको विधान समेत बताएर गएका थिए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो पान लिन भनी त्यो धागो लिएर गएँ। म पान लिएर आउँदा ती ऋषिहरू गइसक्नु भएको थियो। उहाँहरू बसेको पिर्काका मुनि 7वटा सुनका कौडी छोडेर जानु भएको रहेछ। मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र राति जागरण बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिए। हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भने, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त त्यो वृक्षको हाँगो भाँचिएर लडेर मर्नुभएछ।
यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो सम्झायो र आज हे माता, आज यति रातिसम्म नसुतेर किन जागरण गरिरहनु भएको छ भनी सोधेर मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी जगदीश्वरलाई सम्झेर जागरण रहेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भएर, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएका छन्, त्यहाँ आउनु तँलाई हामीले अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर, हे पुत्र नवराज, हरिहर भगवानको वरदानले लावण्य देशको राजा बन्नु भनेर आशीर्वाद दिएर यहाँबाट पठाएँ। उनी ईश्वरीको कृपाले हो यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी माताको परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरेर परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके। फेरिहरू पनि अर्ती दिन लाग्नुभयो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न हुँदैन, सम्पन्न हुँदैन, सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस्नु। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिई भइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ। हजुर धन्य हुनुहुन्छ भने आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघभरि स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्ववृत्तान्त वर्णनं नाम अष्टाविंश अध्याय। श्री स्वस्थानी भगवती माताको जय होस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी भगवती माताको जय होस्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। श्री लक्ष्मीनारायण भगवानको जय। श्री उमा महेश्वर भगवानको जय। श्री गणेश भगवानको जय होस्।